हेलो गाइस, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा यहाँहरूलाई सम्पूर्णलाई। आज चाहिँ हामी बेलुकी पाखामा यसो यता घुम्न निस्केको धानबारीतिर होइन, साँझको बेला हल्का साँझ परिरहेको छ, अब साँझ पर्न आँटिरहेको छ। हेर्दै गर्नु होला भ्लग, धानबारीको भ्लग हेर्दै गर्नु होला तपाईँहरूले होइन। आज चाहिँ हामी यस्तो साँझको पाखा यस्तो हल्का यस्तो रमाइलो गर्दै हामी चाहिँ यहाँ भ्लग बनाउन आएको छ। ल हेर्नुहोस् तपाईँहरूले, हेर्दै गर्नु है त। ल हेर्नुहोस्, आमा यस्तो
कस्तो मस्त धान बेटा, यो बसमती रोपाइल बेटा, मलेसियाको नजारा हो, मलेसिया
यस्तो रमाइलो छ हेर्नुहोस्। अब यस्तो प्रकृतिमा रमाइलो, यो चाहिँ अर्कै ठाउँ हो पहिलादेखि होइन।
साला एकदम गाउँ खाली एरिया हो, एकदम मस्त बाटे।
यहाँ त हाम्रो ल हेर्नुहोस्, यो पुरै घाम लागिरहेको छ साँझ पाखा,
यहाँ हेर्नु पुरै नजारा हेराउँछु म।
रातो घाम लागिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हामी चाहिँ साइकलमा आएको, घुम्दै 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 आएको। ल हेर्नुहोस्, तपाईँहरूलाई म यता टक्कै एक नजर मजाले देखाउँछु, हेर्दै गर्नु होला तपाईँहरूले होइन। यस्तो रमाइलो छ, हेर्नु कति रमाइलो छ। आमा यो झार हेर्नु, जहाँ पनि हुँदो रहेछ यो झार। ल हेर्नुहोस्, यस्तो रमाइलो हुन्छ ल त, खतरा छ। ल हेर्नुहोस्, ल देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् फुल कति राम्रो राम्रो हेर्नु। ल हेर्नुहोस्, धानबारी छेउछेउमा फुल हेर्नु होला, देख्नुभयो तपाईँहरूले। ल है साथीहरू, धेरै दिन बादमा मेरो भ्लग आउँदैछ, सबैजनाले माया गरेर हेरिदिनु होला साथीहरू। रमाइलो यस्तै छ, कहिले उकाली कहिले ओह्राली, त्यसका बाजेको जिन्दगीको गोरेटोमा वाक वाक पाराले। ल हेर्नुहोस्, नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। ल हेर्नुहोस्, यता फेरि टक्क हल्का गाउँ घर पनि छ यता। ल हेर्नुहोस् मजाको। ल हेर्नुहोस्, हामी चाहिँ साझा पाखा यसो हल्का निस्केको होइन। हेर्नु साथीहरू, ल हेर्नुहोस्, टक्कै चियान डाँडा पनि रहेछ यहाँ फेरि। ल हेर्नुहोस्, हामी चियान डाँडा छेउमा पो रहेछ त। त्यसका बाजेको मसानले खेदाउँछ हौ अहिले, फेरि बेलैमा जानुपर्छ। म त फेरि यस्तो डराउँछु कि आमा, डर सेरुवा फेरि, म त फेरि कस्तो डर सेरुवा फेरि भने त्यसका बाजेको कति डराउँछु डराउँछु म त। ल हेर्नु साथीहरू, आमा ल हामी चाहिँ अब यस्तै हो हाम्रो चाहिँ, पुरै साझा पाखा घुम्ने साइकलमा हाउडे पारामा काम नभएको जस्तो। हेर्नु साथीहरू, ल हामी चाहिँ धानबारीतिर घुम्दैछौँ टक्कै होइन। ल आमामा, धानमा कति झार आएछ हो, त्यसका बाजेको झारू खेल्ने मान्छे पनि छैन हौ, कहाँ गयो कहाँ गयो। आजकल त नानी गाउँहरू पनि सबै बिर्सिसक्यो हो, त्यसका बाजेको त फेरि गाह्रो छ हौ। सबै नानी गाउँलाई बिर्सेर यो दसैँ तिहार दसैँ लागिसकेपछि त्यहाँदेखि त छैन नि ठप्पै, कहाँ गयो गयो सबै त्यसका बाजेको त तेरिका चट्टै माया मारेर नि हो। आमा ल हेर्नुहोस् कति झार उम्रेको छ आमा। ल हेर्नुहोस्, यो झारू खेल्ने अब मान्छे भइदिएको भए कति रमाइलो हुन्थ्यो होला त्यसका बाजेको। ल के को पाइप पो रहेछ त हौ, पानीको होला हौ त्यो होइन। ल हेर्नुहोस्, धान हल्का बाला लागिरहेको छ, पानी पुगेन छ क्या हो त्यसका बाजेको। पानी त बोरल त खोलिरहेको छ। ल हेर्नुहोस्, आज चाहिँ उता यहाँ चाहिँ पानी खोलिरहेको छ। हेर्नुहोस् बोरलले, हामी टक्क होइन अब धानबारी बिचबिचमा हिँड्यो हामी त। अब ल हेर्नुहोस् साथीहरू, यता पनि धानबारी उता पनि धानबारी। हेर्नुहोस् साझा पाखा धानबारीमा हिँड्दै। ल हेर्नुहोस् उता कति बिहान बेलुका यस्तो मजाको पहेँलो घाम लागिरहेको छ हेर्नु ल। ल हेर्नुहोस्, हामी चाहिँ धानबारीको बिचमा हो। आमा मुई साँपले ठुङ्छ क्या हो, यहाँ त पुरै घाँस पो रहेछ यार, पुरै झारै झार पो रहेछ त हौ त्यसका बाजेको। यहाँ त फेरि साँपले फिस बनाइदिएको छैन त अन्त, पानी भरिसकेछ। आमा डर पो लाग्यो त हौ यहाँ त। है त्यो हेर्नु त यी कति झारै झार छ आमामा। यता पानी फुल भयो, पानी पुगेर पनि यता बाला लागिसक्यो। अब यतापट्टि चाहिँ पानी पुगेको छैन। यी भर्खरै अब कोही ठाउँमा पानी पुगेछ, कोही ठाउँमा पानी पुगेको छैन। यी ल ल बिहानी पाख, ए बेलुकीको पाखा हामी त धानबारीतिर टक्कै होइन। ल हेर्नुहोस्, कहाँको काम नभएको मान्छे, बेकारी मान्छे घुम्छ हो धानबारीतिर भन्छ होला फेरि यहाँको मान्छेहरूले, तर हामीलाई मनपर्ने चाहिँ यस्तै नै हो। धानबारीतिर यस्तो हरियाली वातावरण यस्तो रमाइलो हुन्छ कि। ल हेर्नुहोस्, यता यो दुईजनाको रहेछ, यता यो अलग्गै छ, यता अलग्गै छ। ल हेर्नु होला साथीहरू, टक्कैसँगले त्यहाँदेखि चाहिँ हामी यहाँबाट निस्केर चाहिँ टक्कै घर जानेछौँ। ल टक्कै कम्ती बास्ना पो, कम्ती दामी बास्ना आउँदो रहेछ। आमामा मक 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 बास्ना चलिरहेको छ यार धानको। ल हेर्नुहोस्, आमामा कत्रो कछुवा पो रहेछ हौ। खै डरै लाग्यो यार। देख्नुभयो होला नि तपाईँहरूले, कत्रो कछुवा पो रहेछ। हैत्तेरिका स्याहाँ गरेर साँपले भेट्यो भने छैन यार, त्यसको आवाज कछुवा त्यहाँ रहेछ। यो त पुरै सुकिसकेछ, कम त झार उम्रेको रहेछ हौ। आमामा ल हेर्नुहोस् साथीहरू, यस्तो बाला लागिरहेछ है त, हेर्नुहोस् ल, यस्तो बाला लागिरहेछ। ल हेर्नुहोस् ल, टक्कैसँग यस्तो दामी होइन, कस्तो मजाले त्यहाँ घाम लागेको त्यो बिल्डिङहरूतिर। आमा यस्तो रमाइलो भइरहेछ कि, यस्तो खतरा रमाइलो भइरहेछ। ल साथीहरू, धानबारी यहाँ हेरिसक्यो हामी, अब हामी बाटो तताउनेछौँ। ल बाटो तताउनेछौँ, बाटो तताएर चाहिँ टक्कै लाग्नेछौँ घरतिर। अनि त्यसपछि ऊ एकजनाले ऊ पर ऊ धान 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 भनेर पुरा धानै खेत देखाउँदा टिकटक स्टार। यहाँ चाहिँ फेरि टिकटक, यो चाहिँ फेरि टिकटक स्टार हो। ल नै पुरा धान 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 भन्दै देखाउँछ। त्यसका आवाज मान्छे पनि चिनिँदैन त, कालो न कालो छ हो फेरि। है तेरिका, हुन त कालो त म पनि कालै छु कि, तर त्यो टिकटक स्टार त लास्टै कालो छ, अँधेरो मुस्कुटे। साथीहरू हामी चाहिँ लाग्दैछौँ। हेर्नुहोस् चराचुरुङ्गीहरू पनि उडिरहेको छ। ल हेर्नुहोस्, बेलुकाको टाइममा यस्तो रमाइलो हुन्छ, यस्तो ताजा हावा सर। फेरि त्यहाँ ठ्याक्कै गाउँघरको फिल दिइरहेको छ। त्यहाँ फेरि टक्कै जङ्गलको छेउमा पुरा घरबाट धुवाँ निस्किरहेछ। माथि हाम्रो जङ्गल छेउछेउतिरको घरतिर टक्कै बेलुका भइसकेपछि त्यो धुवाँ बाल्ने गर्छ नि, हो त्यसै गाउँघरको याद पो दिलायो त यो घरबाट त। हेर्नु त अहिले पुरा मजाले मजाले धुवाँ आइरहेछ। आगो बाल्नुपर्छ अरे च्यानघारी छेउमा त, त्यही भएर छिटो छिटो आगो बालेको होला, बेलुकै साँझ नपरिकन है साथीहरू, त्यस्तै होला नै। ए कलुवा, ए कलुवा रे, ए कलुवा आउँदैन त, के गरिरहेछ त्यहाँ? ए आऊ रे जल्दी आऊ, ए ससुरके नाति जल्दी आऊ रे। ल साथीहरू हामी चाहिँ अब लाग्छौँ है, अब हामी रुम लाग्ने छौँ, रुमतिर होइन, रुमतिर लागेर चाहिँ हामी टक्कसँगले अब बेलुका पनि भयो, भोलि फेरि ड्युटी पनि जानुपर्छ। त कहाँ अड्काइदियो फेरि त्यसका बाजेको, ल हेर्नु त कहाँ अड्काइदियो फेरि, अड्काउनु कहाँ अड्काइदियो कि यो फेरि त्यसका बाजे मा खराब रहेछ अरे केटा। ल त्यसका बाजेको यो चाहिँ मेरो बसन्ती हो, तपाईँहरूले थुप्रै देख्नुभयो होला। अहिले चाहिँ सिट चेन्ज गरिसकेको छु, पहिला चाहिँ धेरै सिट थोत्रो थियो, अब अहिले चाहिँ ऊ एकजनाको उता छ, मान्छे सुहाउँदोको सिट पनि त्यस्तै खालको छ, मान्छे सुहाउँदोको सिट पनि त्यस्तै खालको छ। ल हेर्नुहोस् त्यहाँ ऊ पुरा जाल हान्दैछ, ल हेर्नुहोस् कस्तो मजाको, ल हेर्नुहोस् यस्तो दामी छ, ल हेर्नुहोस् पहेँलो घाम टक्कसँगले होइन। ए चल्न रे। ल साथीहरू, अब एकछिनपछि फेरि तपाईँहरूलाई भेट्ने छ है त। म अहिलेको लागि चाहिँ एकछिन क्यामेरा बन्द गरेँ, अहिले एकछिन फेरि भेट्नेछु। हामी होस्टेल जान्छौँ, होस्टेलमा पुगिसकेपछि फेरि तपाईँहरूलाई भेट्नेछौँ। ल अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ बिदा है त।